साथीहरू, स्वागत छ यहाँहरूलाई। आज फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। म तपाईहरूको साथी गोविन्द। यदि तपाईहरूलाई कुनै पनि कुराको बैंकहरू वित्तीय संस्था सम्बन्धमा तपाईलाई जानकारी चाहिन्छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आउनुहोस्, आज म तपाईहरूलाई आफ्नो अकाउन्टबाट चेक बिना डाइरेक्ट तपाईको अकाउन्टबाट पैसा ट्रान्सफर गर्न सकिन्छ, त्यसको लागि कसरी तपाईहरूको अकाउन्टबाट बिना चेक आफ्नो अकाउन्टबाट अन्य व्यक्तिहरूको अकाउन्टमा पैसा ट्रान्सफर गर्ने भन्ने विषयमा म एउटा जानकारी लिएर आएको छु। कतिलाई यो नयाँ नौलो नहुन सक्छ, तर म भन्छु सधैँ कि यो मेरो भिडियो त्यो सबैजनाको लागि होइन, हन्ड्रेडमा हन्ड्रेडको लागि त्यो होइन, हन्ड्रेडमा 99लाई तपाईहरूलाई आउन सक्छ यो मेरो भिडियो हेर्नेहरूलाई, तर त्यो 1%लाई हो जसलाई बैंक वित्तीय संस्थामा कति कुराहरू आउँदैन। म उहाँहरूको लागि यो भिडियोहरू बनाउने गर्छु। कतिलाई अलमल पर्न सक्छ, कतिलाई गएर कसरी बैंकहरूमा भाउचरहरू, चेकहरू, अकाउन्टहरू कसरी भर्ने भन्ने जुन विषयमा जानकारी छैन, म उहाँहरूको लागि यो भिडियो ल्याएर आउने गर्छु। आउनुहोस्, आज म तपाईँहरूलाई आफ्नो अकाउन्टबाट कसरी पैसा आइपिएस गर्ने, अन्य ब्याङ्कहरूमा कसरी ट्रान्सफर गर्ने भन्ने सम्बन्धमा जानकारी लिएर आएको छु। हुनसक्छ तपाईँहरूलाई काम लाग्न सक्छ। यदि तपाईँहरूलाई काम लाग्छ, यदि तपाईँहरूलाई अन्य जानकारी पनि चाहिन्छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, ताकि आउने दिनहरूमा अझ तपाईँहरूको लागि नयाँ जानकारीमूलक कुराहरू लिएर आउन सकौँ। हुन्छ, आउनुहोस् आजको टपिकतिर जाउँ। विशेष गरेर आज म तपाईँहरूलाई तपाईँको खाताबाट कसरी अरू व्यक्तिहरूलाई बिना चेक तपाईँहरूले पैसा ट्रान्सफर गर्न सकिन्छ, आउनुहोस् आजको टपिकतिर जाउँ। आज म तपाईँहरूलाई आफ्नो अकाउन्टबाट अर्को ब्याङ्कको अकाउन्टमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। पहिला पहिला आफ्नो अकाउन्टमा भएको पैसाले निकालेर अर्को ब्याङ्कमा गएर फेरि डिपोजिटको भाउचर भरेर डिपोजिट गर्नुपर्ने हुन्थ्यो भने ती सबै झन्झटहरू अहिले सकिएको छ। अहिले हामीले डाइरेक्ट आफ्नो अकाउन्टबाट डाइरेक्ट अर्को ब्याङ्कको अकाउन्टमा ट्रान्सफर गर्न सकिन्छ। त्यसको लागि तपाईँले आइपिएसको एउटा भाउचर हुन्छ, त्यो भाउचर भरेर तपाईँले ट्रान्सफर गर्न सकिन्छ। म आज तपाईँहरूलाई मेरो ग्लोबल आइएम ब्याङ्कको अकाउन्टबाट मैले सानिमा ब्याङ्कमा मेरो साथीको खातामा मैले ट्रान्सफर गर्दैछु। तपाईँहरूलाई यसरी गर्नुपर्छ भन्ने म तपाईँलाई जानकारी दिँदैछु। विशेष तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यहाँ मिति लेख्दाखेरि गते, महिना, साल लेख्नुपर्छ। आज 5 गते 05 साउनको महिना 04, 5 महिना 4 गते 2081। यसरी मिति लेखिसकेपछि तपाईँले कुन ब्याङ्कमा पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कको नाम लेख्नुहोस्। जसरी म सानिमा ब्याङ्कमा पठाउँदैछु ग्लोबल आइएम ब्याङ्कबाट, यहाँनिर सानिमा ब्याङ्क यसरी लेख्नुहोस्। अनि शाखा यही गोङ्गबु हो, मैले यसरी यहाँ गोङ्गबुको शाखाको सानिमामा पठाउँदैछु। यहाँ तपाईँले जसलाई पठाउँदै हुनुहुन्छ उहाँको नाम, कुन ब्याङ्कमा कसको नाममा पठाउँदै हुनुहुन्छ त्यसको नाम लेख्नुहोस्। मैले युवराज पाण्डेको नाममा पठाउँदैछु, युवराज पाण्डे। यसरी तपाईँले जसको नाममा पठाउँदै हुनुहुन्छ उहाँको नाम लेख्नुहोस् र जुन ब्याङ्कमा तपाईँले पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कको खाता नम्बर, अकाउन्ट नम्बर, जस्तो मैले सानिमा ब्याङ्कमा सानिमाको अकाउन्ट नम्बर यहाँ लेख्नु पर्यो 00550111907 850 भनेदेखि यहाँ अटाएन, नअटाएको छ तपाईँले बाहिर लेख्न सक्नुहुन्छ है। त्यसपछि 91 यसरी तपाईँले बाहिर लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले आफ्नो अकाउन्टबाट ट्रान्सफर गर्नु, अब यहाँ आफ्नो नाम लेख्नु पर्यो। मेरो नाम म यसरी यहाँ लेख्छु। यसरी तपाईँले आफ्नो नाम लेख्नुहोस्। त्यसपछि तपाईँको अकाउन्ट नम्बर, जुन ब्याङ्कबाट पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कको अकाउन्ट नम्बर, मैले ग्लोबलबाट पठाउँदैछु त्यसैले मैले ग्लोबल ब्याङ्कको अकाउन्ट नम्बर लेख्न चाहन्छु यहाँ 1 0। यसरी तपाईँले आफ्नो अकाउन्ट नम्बर लेख्नु भइसकेपछि यहाँनिर तपाईँले आफ्नो साइन, खातावालाको दस्तखत छाप भनेको छ। चाहिँ तपाईले आफ्नो खातामा साइन गर्नुभएको छ, त्यस्तै साइन तपाईले यहाँ गर्नुपर्ने हुन्छ। यदि साइन नमिलेको खण्डमा तपाईको पैसा आइपिएस हुँदैन। त्यसैले जस्तो तपाईको अकाउन्टमा छ त्यस्तै साइन गर्नुहोला। त्यसपछि तपाईले कति पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ अङ्कमा यहाँनिर लेख्नुहोस्। म 10,000, 1, 10, 100, 1000, 10,000, 10,000 पठाउँछु यहाँ मैले अङ्कमा। त्यसपछि यहाँनिर अक्षरमा 10,000 रुपियाँ मात्र गरे मात्राको चिन्ह लाउनु पर्यो। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो जम्मा गर्नेको नाम, तपाईले आफ्नो नाम लेख्नुहोस् जसले जम्मा गर्दै हुनुहुन्छ। म आफ्नो नाम लेख्छु यहाँ। त्यसपछि तपाईले आफ्नो ठेगाना लेख्नु पर्ने हुन्छ। यहाँ म किर्तिपुर, मैले यहाँ किर्तिपुर लेख्छु भने यहाँ तपाई आफ्नो मोबाइल नम्बर फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अन्तमा जम्मा गर्नेको साइन भनेको छ, यहाँ चाहिँ तपाईले आफ्नो सिग्नेचर गर्नुपर्छ। यति गरिसकेपछि साथीहरू तपाईको अकाउन्टबाट ब्याङ्कले जुन ब्याङ्कमा तपाईले पैसा पठाउन चाहनुहुन्छ, आइपिएस गर्न चाहनुहुन्छ, तपाईको अकाउन्टबाट स्वतः त्यो पैसा अर्को व्यक्तिको अर्को ब्याङ्कको अकाउन्टमा जम्मा हुन्छ। यसको निम्ति चाहिँ तपाईलाई पैसा थोरैभन्दा थोरै क्यास तपाईको अकाउन्टबाट काटिएको हुन्छ। रकमको आधारमा तपाईले कति पठाउँदै हुनुहुन्छ त्यसको आधारमा तपाईको क्यास तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। राम्रोसँग हेर्नुहोला कृपया। यसरी तपाईको आफ्नो ब्याङ्कको नाम, पठाउने व्यक्तिको नाम, पाउने व्यक्तिको नाम यसरी तपाईले मिलाएर यदि तपाईले लेख्नुभयो भने साँच्चै नै तपाईको ब्याङ्कबाट अर्को अकाउन्टमा पैसा ट्रान्सफर हुनेछ। धन्यवाद, यति तपाईले सहायता गर्नुभयो हेरेर। तपाईहरुको मनमा के लाग्छ, तपाईहरुलाई के कमेन्ट छ भने कृपया कमेन्ट गर्नुहोस्। आउँदा दिनहरूमा म तपाईहरुलाई अझ ब्याङ्कको खाताहरू कसरी खोल्ने, चेक कसरी भर्ने र ब्याङ्कको विभिन्न कुराहरू कसरी फिलअप गर्ने भन्ने बारेमा जानकारी दिने नै छु। अहिलेलाई धन्यवाद तपाईहरुलाई।